जब म सानै थिएँ, म 73 को कुरा गर्दैछु। 73 मा दाजुसम्म चाहिँ कालिम्पोङमा यो सेवाको रूपमा निस्किए पश्चात, प्रभुलाई पाए पश्चात उहाँ ट्रेनिङको लागि कालिम्पोङ एल्सादाई आउनु भएको थियो। अनि कालिम्पोङ एल्सादाई आउँदाखेरि उहाँले यो पदबाट चाहिँ वचन दिएको थियो। अनि यो चाहिँ के थियो भन्दाखेरि, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, बलवानले आफ्नो बलमा गर्व नगरोस्, न त धनवानले आफ्नो धनमा गर्व गरोस् भनिकन यहाँनिर उहाँले त्यो वचन दिएको थियो। त्यति बेलाको त्यो वातावरणमा कस्तो खालको वातावरण थियो भने, त्यो कटेज मिटिङ भइरहेको थियो। अनि त्यो चाहिँ रातको समय हो। त्यो समयमा हाम्रो जग्गामा बत्तीहरू थिएन, लाइनहरू यस्तो कुनै पनि थिएन। ग्यास बत्तीको उज्यालोमा त्यति बेला कटेज मिटिङ हुन्थ्यो। अनि दाजुले त्यो कटेज मिटिङ गरिरहेको समयमा यो वचनले मेरो जीवनमा यति भयङ्कर गाडियो। अनि सर्वप्रथम यो मेरो जीवनमा यो वचन मेरो हृदयमा गाडियो र आजसम्म पनि यो वचन मैले भुल्न सकेको छुइनँ। यो वचन मैले किन यो पढेर आज गएँ भन्दाखेरि, हाम्रो थिम जो छ, हाम्रो थिम के छ, 6:10 पढिदिनुहोस् त, इफिसी 6:10 थिम झट्टै पढिदिनुहोस् समयलाई बचाउनुको लागि।
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान होऊ।
प्रभुमा र उहाँको, प्रभुको र उहाँको सामर्थ्यमा बलवान हो भन्ने आह्वान चाहिँ परमेश्वरको वचनमा छ। त यहाँनिर चाहिँ के गर्दैछ भन्छ मानिसहरूलाई, मानिसहरू चाहिँ जहिले पनि आफ्नो बुद्धिमा नै घमण्ड गर्नु चाहन्छ, अनि आफ्नो बलमा घमण्ड गर्नु चाहन्छ, आफ्नो के अरे धनमा बलवान हुन चाहन्छ। संसारमा चाहिँ सबै मानिसहरू, सबै मान्छेहरू लुते लाङ्रे भएर बस्नु कोही पनि मन पराउँदैन। संसारमा सबैजना बलियो भएर बस्नु मन पराउँछ। संसारमा पैसा धेरै कमाएर बलियो भएर बस्नु मन पराउँछ। संसारका मानिसहरू धेरै धेरै प्रकारले जवान छोराछोरीले के गर्छ, जिममा जान्छ, बडी बिल्डिङ गर्छन्, अनि विभिन्न प्रकारका उसले एक्सर्साइजहरू गर्छन्, उसले आफ्नो शरीरलाई बनाइकन बलियो बनाउनुको लागि, अनि उसले आफ्नो रूपलाई राम्रो बनाउनुको लागि, अनि धन कमाएर बलवान हुनुको लागि विभिन्न प्रकारले बलियो बलियो बलियो। यो चाहिँ के हो? यो चाहिँ संसारको, संसारमा चाहिँ अब ह्यान्डसम हुन चाहन्छ, होइन, सुन्दरी हुन चाहन्छ, बलियो हुन चाहन्छ, अनि सबैको सामने आफूलाई अघि देखाउनु चाहन्छ। तर यो वचनले चाहिँ के भन्दैछ भने, तिमीहरूले चाहिँ आफ्नो बुद्धिमा, आफ्नो बलमा चाहिँ घमण्ड नगरोस्। यो जब हामी गर्छौँ, यो चाहिँ संसारमा गर्ने कुराहरू, संसारमा बलियो हुने कुराहरू, अनि तर परमेश्वरमा बलियो हुने कुरा चाहिँ आत्मिकी कुरा हो। अब परमेश्वरमा कसरी बलियो हुन्छ, यो प्र्याक्टिकल कुराद्वारा नै म एक दुईवटा कुरालाई तपाईँहरूको समक्षमा प्रस्तुत गर्न चाहन्छु। त अब यो वचनले मेरो जीवनमा यति भयङ्कर गाडियो, अनि यो वचनले गाडिए पश्चात जीवनभरि नै मैले यो वचनलाई सधैँ मेरो छातीभित्र राखेर म हिँडिरहेको छु, अनि मैले आजसम्म पनि हिँडिरहेको छु। अनि यो वचन अब आज यो जो हाम्रो यहाँनिर युथ मिटिङ भइरहेको छ, यहाँनिर प्रभुमा बलियो हुने भन्ने कुरालाई आज हामीले जोड दिएर कुरा गर्न सक्छौँ। अब कसरी परिणत गर्ने, प्र्याक्टिकल व्यवहारिक रूपमा कसरी चाहिँ परिणत गर्ने? एकजना महान संसारको एउटा संसारमा महान महान व्यक्तिहरू छ जसले प्रभुलाई पाएको पनि हुँदैन, तर पनि उनीहरू दीन हुन्छ, उनीहरू नम्र हुन्छ। संसारमा नाम आउँछ गान्धीजीको, उसले सत्यमेव जयते, उसले प्रेम गर्ने सिकाउँछ। मदर टेरेसाले पनि प्रेम गर्न सिकाउँछ। उनीहरूले आफ्नो शरीरलाई कन्ट्रोल गरेर, शरीरलाई बसमा राखेर। तर प्रभुलाई पाएका लोकहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि, नेल्सन मण्डेला सबै चिनेको छ, अश्वेतको प्रेसिडेन्ट, त्यो अफ्रिकाको, उहाँनिर एउटा 27 वर्ष जेल खटे पश्चात उस के भए, एउटा प्रेसिडेन्ट भए। त ऊ एउटा, मैले उसको विषयमा यसो हेर्दै जाँदाखेरि वास्तवमा त्यो व्यक्ति त एउटा असल क्रिस्चियन रहेछ, प्रभुलाई चिनेको व्यक्ति रहेछ, प्रभुलाई पाएको व्यक्ति रहेछ। अनि उसले धेरैवटा कुरा जो जो बोलेको छ, बाइबल पढेर बाइबललाई उसले आफ्नो जीवनमा उतारेका कुराहरू धेरै धेरै उसले लेखेका कुराहरू हामी पढ्न सक्छौँ। तीमध्ये एउटा कुरा साह्रै राम्रो प्रकारले उसले उतारेको छ। अनि जो चाहिँ क्रिस्चियन जीवनमा हुनुपर्ने गुण उसको जीवनमा हामीले देख्छौँ। 27 वर्ष जेल खटे उसले। जेलमा जब रहिरहेका थिए त्यति बेला त्यहाँनिर जेलमा उसलाई सिपाहीहरूले सताउने काम गर्थे, उसलाई दुःख दिने काम गर्थे, टर्चर गर्थे। अनि जब एक दिन त्यो एउटा जेलमा बस्ने सिपाहीलाई उसले के गरे, पानी मागे। उसलाई तिर्खा लागिरहेको थियो, पानी दिनुहोस् भनिकन माग्दाखेरि त्यो सिपाहीले उसको टाउकोमा गएर पिसाब गरिदिन्थे अरे। अनि यस्तो प्रकारले के गरिन्छ, दुःख दिन्थे अरे। तर जब पछिबाट ऊ छुटेर आयो, जेलबाट छुटेर आयो, एउटा शासक भयो, अनि उनी एउटा प्रेसिडेन्ट भए, अनि उसको एउटा अङ्गरक्षकलाई लिकन ऊ एउटा होटेलमा गइरहेका थिए। अनि होटेलमा जाँदाखेरि त्यो सिपाहीलाई उसले के गरे, नेल्सन मण्डेलाले देखे। अनि उसको अङ्गरक्षकलाई भन्छ, त्यो मान्छेलाई यहाँ बोलाएर ल्याऊ भन्छ, अनि मसँगै खाओस् भन्छ उसले। अनि त्यो मान्छे त्यहाँनिर आएर थरथर कामिरहेको छ, हात कामिरहेको छ, उसले खानु सकेको छैन। अनि उसले हतार हतार गरेर त्यति बेला उसले खायो। अनि त्यो मान्छेले खाएर खाएर गइसके पश्चात उसको अङ्गरक्षकले भन्छ, महाशय उहाँ त बिमारी पो हुनुहुँदो रहेछ त, उहाँ त बिमारको कारणले गर्दाखेरि उसको हात कामिरहेको थियो, ऊ डराइरहेको थियो भनेर भन्दाखेरि उसले भन्दै थियो, होइन, उसले मैले बदला लिन्छ भनेर ऊ के गराएको, डराएको। जति बेला म जेलमा थिएँ, यो व्यक्तिले, यो मान्छेले मलाई यस्तो यस्तो प्रकारले के गरेको थिए, टर्चर गरेको थिए। जब मैले पानी माग्थेँ उसले मलाई पिसाब गरिदिन्थ्यो। अनि आज म एउटा शासक भएर आएँ, अब आज म एउटा राजा भएर आएँ, आज म प्रेसिडेन्ट भएर आएँ, अब मलाई यो मान्छेले के गर्छ, बदला लिन्छ। तर त्यति बेला उसले त्यो मान्छेलाई के गरेन, बदला लिएन। एउटा क्रिस्चियन गुण, एउटा क्रिस्चियनमा भएको गुण चाहिँ त्यो हो। उसले के गर्नु सके, क्षमा दिनु सके। हामीले क्षमा दिनु सकेन भने हामी क्रिस्चियनै होइन। आज समस्या कहाँ कहाँ भएको छ भने हामीले क्षमा दिनु नसकेको कारणले गर्दा, माफी नदिनु सकेको कारणले गर्दा समस्या चाहिँ त्यहीँ गाँठो भएर बसेको छ। प्रभुका लोक त भयौँ, परमेश्वरलाई त चिन्यौँ, परमेश्वरलाई जान्यौँ, तर हामीले क्षमा दिनु चाहिँ के गर्दैनौँ, जान्दैनौँ। यसै कारण हाम्रो जीवनमा पनि बदलाको भावनाहरू थुप्रो बसिरहेको हुन्छ। अनि बदलाको भावना बस्यो भने हामी कमजोरी हुँदैछौँ कि बलियो हुँदैछौँ आत्मामा, हामीले यो केलाउनुपर्छ। हामी बलियो भएको हुँदैनौँ जब हामी क्षमा दिनु सक्दैनौँ। प्रेम गर, प्रेम गर, प्रेम गर हामीले भन्छौँ नि, होइन? हामीले प्रेम गर्नु साँच्चै सक्दैछौँ? हामीले सक्दैनौँ। हामी हार्छौँ त्यति बेला, अनि हामी दुर्बल हुन्छौँ त्यति बेला। हामीले एका दुसरालाई प्रेम गर्नै सक्दै सक्दैनौँ, माफी दिनु नै सक्दै सक्दैनौँ। अनि एउटा नमुना मात्रै मैले दिएको प्र्याक्टिकल कुरा चाहिँ त्यो क्षमा दिने कुरा चाहिँ हाम्रो जीवनमा बास बसेको हुनुपर्छ। अब एउटा जवान, एउटा बाबु छोराको सम्बन्धमा पनि हामी हेर्छौँ, त्यो पनि एउटा प्र्याक्टिकल कुरा हो। त्यो उत्पत्ति 22 आउनुहोस्। यो उत्पत्ति 22 को कुरा नपढौँ, तपाईँहरूले वचन पल्टाएर मात्र आवश्यकता पर्यो भने कोही भर्सहरू हेर्छौँ। म यसलाई सरर नै भनेर जान्छु। यहाँनिर अब्राहम छ, यहाँनिर उसको छोरा इसाक छ। अनि यहाँ दुईजनाको बीचमा एउटा अब घटना घट्न लागेको छ। अब यो व्यवहारिक कुरा छ है। यहाँनिर परमेश्वरले अब्राहमलाई भन्छ, तैँले एउटै माया गरेको छोरालाई अब के गरिदे, बलिदान गरिदे। अनि अब्राहमलाई एउटा चुनौती आयो। अनि अब्राहमलाई एउटा चुनौती आउँदाखेरि उसले आफ्नो छोरालाई बलिदान गर्नुको लागि हिचकिचाएन, ऊ आज्ञाकारी भए। ऊ अब्राहम अब व्यवहारिक रूपमा उत्रनको लागि तयार भए। अब मेरा छोरालाई म मार्नुपर्छ, मेरो छोरालाई मैले बलिदान गर्नुपर्छ, मेरो छोरालाई अब मैले सधैँभरिको लागि गुमाउनु पर्छ भनेर उसले प्रश्नहरू गरेन। उसले चुपचापसँग परमेश्वरले माग गर्यो, बलिदान दिनुको लागि तयार भइगयो। अब छोरालाई बलिदान दिनको लागि तयार हुँदाखेरि अनि छोरा यो मैले किन गरेको भन्दाखेरि छोरा चाहिँ एउटा जवान छोरा। आज हामीमा यहाँनिर जवानहरूको नै यो सेवा भइरहेको कारणले गर्दा जवान छोराको व्यवहारलाई हामी यहाँनिर अलिकति हेर्दछौँ। जवान छोराको व्यवहार कस्तो छ? अब यहाँनिर बाउले बलिदान दिनु लाँदैछ, अनि छोरा आफै भारी बोकेर जाँदैछ, आफै दाउरा बोकेर जाँदैछ। अनि यहाँनिर छोराले के गरेको छैन? प्रश्नहरू गरेको छैन। सुमु सुमु बिस्तारो चुभो लागेर ऊ के गरिरहेका छ? बलिदान दिनको लागि बाउले लाँदैछ। ऊ सुरु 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 के गरिरहेको छ? गइरहेको छ। अब जवानहरूमा चाहिँ के हुन्छ? एकदम बल हुन्छ। जवानहरूमा एकदम क्वेसन्सहरू हुन्छ। जवानहरूले छिटो छिटो बोल्नु थाल्छ। जवानहरूले धेरै प्रकारका कुराहरू गर्छ। खालि एउटै मात्र कुरा सोधे, बलिदान दिने थोक चाहिँ कहाँ छ भनिकन बाउलाई सोध्छ। अनि प्रभुले नै प्रबन्ध गर्नुहुन्छ भनिकन यहाँनिर भन्नुहुन्छ। त यहाँनिर त्यो छोराले चाहिँ के गरेको देख्दछौँ भने बाबुको हरेक कुरालाई के गर्दैछ उसले व्यवहारिक रूपमा उतार्दैछ। उसले भारी बोकायो अनि त्यो भारी चुपचाप बोकेर ढाडमा बोकेर के गर्दैछ? उनी हिँड्दैछ। अनि उसले त्यो के गर्दैछ? ऊ बाबुको इच्छालाई पुरा गर्दैछ। अनि उसले त्यो जवान छोराले जे पनि गर्नु सक्थ्यो, म जाँदिनँ पनि भन्नु सक्थ्यो, अनि भारी पनि नबोक्नु सक्थ्यो। अनि अब त्यो मैले छोटकरीमा भनेको, अब त्यो वेदीमा पुर्याउँदैछ, अब त्यो उसलाई बलिदान हुने जग्गामा पुर्याउँदैछ। अब छोरालाई हात बाँधीभरि त्यो वेदीमाथि, त्यो दाउराको थाकमाथि राख्न तयार भएको छ अनि राखी पनि दिएको छ। छोरा एउटा रियल विश्वासी, छोरा एउटा रियल क्रिस्चियन, उसले चुपचाप चुपचापसँग त्यो वेदीमा ऊ चढ्छ। बाउ मलाई यो के गरेको? अहिले हाम्रो छोराहरू त रिसाएर च्यातचुत पारेर बाङबुङ पाकाएर लात्ताले हिर्काएर के गर्थ्यो? झर्ने थियो। तर उसले एक शब्द बोलेन। उसले आफ्नो बाबुको कुरालाई पुरा पुरा मानिलिँदै चुपचाप चुपचापसँग के गर्यो? त्यो वेदीमा चढ्यो। हाम्रा जवान छोराछोरीहरू एउटा वेदीको जीवन, वेदीमा चढ्ने जीवन, बिना प्रश्न चुपचाप चुपचाप रहिकन आज क्रिस्चियन जीवनमा बेसी क्वेसन्सको जीवन भएको कारणले गर्दा हामी आत्मिक जीवनमा उन्नति गर्न सकेनौँ। अनि हामी आजको यो हाम्रो थिम अनुसार चाहिँ हामी पछिबाट हेर्छौँ विश्वासको जीवन हाम्रो, अनि विश्वासमा बलियो हुने जीवन हाम्रो। अनि हामी विश्वासमा बलियो भएन भने हामीले आत्मिक जीवनमा केही पनि कुरा गर्न सक्दैन। मैले भन्दैछु व्यवहारिक जीवनमा उत्रनको लागि आत्मिक जीवनमा हामीले ल्याएका पाएका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नु पर्यो नि, हैन? एउटा विश्वासको कुरा आयो यहाँनिर। उसले अब त्यो नेल्सन मण्डेलाले खालि उसले क्षमा दिनु सक्यो, माफी दिनु सक्यो भने क्रिस्चियन जीवनमा बिस्तारो बिस्तारो बल चाहिँ हाम्रो जीवनमा लगाउँदै लगाउँदै जानुपर्छ। धीरज धर्ने कुरा, हामीले धीरज धर्नुपर्छ। धीरज धर, धीरज धर भन्छौँ हामीले धेरैचोटि, तर आज हामीले धीरज धर्ने कुरामा हामी कति धीरज धर्न सक्छौँ? कुनै एउटा बिमार भयो भने दुखी हुन थाल्छौँ, मन दुखाउन थालिहाल्छौँ, हामीले भरोसा गर्नु छोडिहाल्छौँ प्रभुलाई। ए मैले यो गरेँ भएन, त्यो गरेँ भएन, मलाई किन यस्तो दुःख आयो, मलाई किन यस्तो कष्ट आयो। तर हामीले चुपचापसँग हामीले त्यो कुरालाई एक्सेप्ट गर्नु सक्यौँ भने, चुपचापसँग हामीले स्वीकार गर्न सक्यौँ भने परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले के गर्नुहुन्छ, काम गर्नुहुन्छ। म अब इसहाकको र अब्राहमको सम्बन्धमा मैले छोटकरी एउटा जवान छोराले चुपचापसँग के गरे, त्यो वेदीमा चढ्न सके बिना क्वेसन्स, कुनै पनि उसले क्वेसनै त्यहाँनिर गरेको छैन। त्यहाँनिर इसहाकलाई त्यहाँ छुरी लिएर गए, त्यहाँनिर हिर्काउनुको लागि तयारी भए, अनि अन्तमा परमेश्वरले नै के गरे, सुरक्षा। उहाँको ट्रायलमा, उहाँको परीक्षामा प्रभुले के गरे, विजय बनाइदिए। अनि उनी एउटा बलियो व्यक्ति बने। इसहाक पनि बलियो व्यक्ति, अब्राहम पनि बलियो व्यक्ति बन्न सके, जसले चाहिँ सारा संसारमा के गर्नु ल्याउन्, आशिषलाई लिएर आउन सके। त आज धीरजको सम्बन्धमा म आफ्नो एउटा प्र्याक्टिकल कुरा म आफ्नै भन्दछु। हामीले आत्मिक जीवनमा यो कुनै कुरा गरिरहेको छु प्र्याक्टिकलको सम्बन्धमा। हामीले परमेश्वरको सामर्थलाई थाहा चाहिँ पाउनु पर्यो नि त। भन्दैछ प्रभुको वचनले, मेरो सामर्थमा तिमी बलियो हौ भनिकन भन्दैछ। त्यो सामर्थ, परमेश्वरको सामर्थलाई तपाईँ र मैले कहिले पनि अनुभव गरेका छैनौँ भने हामीले परमेश्वरको कामलाई देख्नै सक्दैनौँ, परमेश्वरको काम हामीले गर्नु सक्दैनौँ। धीरज धर्ने कुरामा हामीले प्रार्थना गर्दाखेरि कोही बेला चाँडै प्रार्थनाको उत्तर पाउँछौँ, कोही बेला हामीले ठिक्कको समयमा प्रार्थनाको उत्तर पाउँछौँ, कहिलेकाहीँ हामीले लामो समयसम्म प्रार्थना गर्नुपर्छ, अनि कहिलेकाहीँ हामीले प्रार्थना गर्दा गर्दा उत्तर पनि पाउँदैनौँ। परमेश्वरको त्यो चाहिँ इच्छामा हुन्छ। परमेश्वरले हामीले हाम्रो जीवनमा बल दिनको लागि धेरै प्रकारको प्रक्रियामा परमेश्वरले लानुहुन्छ। त जब म सर्भिसमा लागेँ, सर्भिसमा लागिसके पश्चात मेरो एउटा समस्या आइपर्यो मेरो सर्भिस लाइफमा। त्यो चाहिँ के भन्दाखेरि जब म स्कुलको समयमा चाहिँ मेरो डेट अफ मेरो त्यो सर्टिफिकेटमा चाहिँ मेरो उमेर चाहिँ अलिकति त्यो चाहिँ बेसी भएछ। अब फाइनल दिने समयमा चाहिँ त्यो चाहिँ फेरि त्यहाँको त्यति बेलाको टिचरहरूले घटाएर बनाइदिएछ। अनि घटाएर बनाउँदाखेरि के भयो, जब म सर्भिसमा प्रवेश गरेँ, सर्भिसमा प्रवेश गर्दाखेरि त मेरो त्यो स्कुलको जुन चाहिँ फाइनल सर्टिफिकेट हुन्छ अनि त्यो एडमिट कार्डमा चाहिँ मेरो चाहिँ के भएन रहेछ, त्यो एज मिलेन, झन्डै 4-5 वर्षको डिफ्रेन्स भयो। अनि 4-5 वर्षको डिफ्रेन्स भए पश्चात त म सर्भिसमा पसिसके पश्चात त्यहाँदेखि मेरो एडमिट कार्ड तेरो एज पठाइदियो भने अब हाम्रो चाहिँ हेडक्वार्टर चाहिँ अब इन्डियामा जो हामी कालिम्पोङमा छौँ त्यो चाहिँ वेस्ट बेङ्गाल क्यालकाटामा हुन्छ। त्यो सर्टिफिकेट माग्यो, त्यो सर्टिफिकेट अब मैले पठाउनु सकिनँ। अनि मैले त्यो सर्टिफिकेट जब पठाउँछु त्यहाँनिर सर्टिफिकेट पठाइसके पश्चात अब एज नमिलेपछि म फल्समा जान्छु, म झुटो केसमा म जान्छु। त्यतिर मैले गल्ती त गरेको होइन, अनि तर त्यहाँ स्कुलको टिचरहरूले त्यसलाई उल्टापाल्टी गरेर के पाराले त्यति बेला उनीहरूले इन्ट्री गर्दैछ। अनि त्यो गरे पश्चात के भयो भन्दाखेरि सर्भिस त गर्दैछु अनि मलाई मनमा चिन्ता छ, अब मेरो जब रिटायर हुन्छ, रिटायर भएपछि मैले बेनिफिट केही पनि पाउँदिनँ, मैले पाउनुपर्ने सहुलियतहरू सबै सबै मैले अब पाउँदिनँ, अब के गर्ने भनेर मलाई एउटा चिन्ता थियो। अनि यो विषयमा मैले 1 वर्ष प्रार्थना गरेँ हुँदैन, 2 वर्ष प्रार्थना गरेँ हुँदैन, 3 वर्ष प्रार्थना गरेँ हुँदैन, 4 वर्ष प्रार्थना गरेँ हुँदैन। अनि यसरी प्रार्थना गर्दा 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 14 वर्ष प्रार्थना गरेँ। 14 वर्ष प्रार्थना गरिसके पश्चात चाहिँ त्यति बेला कलकत्ताबाट फेरि एउटा खबर आयो, तिमीले तिम्रो आफ्नो मार्कसिट मात्रै पठाऊ भनेर खबर आयो। अनि मैले मार्कसिट त्यति बेला चाहिँ पठाउन सकेँ, मार्कसिट पठाइदिएँ मैले। अनि मार्कसिट पठाइसके पश्चात त्यति बेला मेरो सर्भिसलाई कुनै प्रकारको पनि के गडबड हुने कुरा भएन। अनि यस्तो अचम्मको काम भयो, कसरी चाहिँ त्यो जग्गाबाट त्यो ठाउँबाट उहाँले के भन्यो, मेरो एडमिट कार्ड चाहिँ मागेन, तर उहाँले मार्कसिट मात्रै माग्यो। अनि मैले सर्भिसमा पस्दाखेरि जुन चाहिँ मेरो डेट थियो त्यही डेटमा नै उनीहरूले रिकमेन्ड गरेर चाहिँ मेरो सर्भिसलाई चाहिँ उनीहरूले के गरे, ठिक गरिदिए। त मैले भन्न चाहेको हाम्रो धीरज धराइमा हामीले पर्खिएर प्रार्थना गर्दाखेरि परमेश्वरले प्रार्थनाको उत्तर चाहिँ दिनुहुँदो रहेछ। र आज हामीले धीरजै धर्नु सकेनौँ भने अनि त्यो धीरज धर्ने अवधिमा 14 वर्षको अवधिमा हामी अतालिएर परमेश्वरलाई प्रश्न गर्नु थाल्यौँ भने, परमेश्वरसँग हामी मन दुखाउन थाल्यौँ भने परमेश्वरले त्यो काम के गर्नु सक्नुहुन्न, म र हाम्रो जीवनबाट गर्नु सक्नुहुन्न। त परमेश्वरले यस प्रकारले एउटा अचम्मको काम मेरो जीवनमा के गर्नुभयो। र एउटा लामो प्रार्थना, त्यति बेला जब हामी विश्वास गरेर प्रार्थना गर्छौँ अनि त्यो विश्वासको प्रार्थनाले निश्चय हाम्रो समस्याहरू समाधान हुन्छ। तर आज हामीले लामो समयसम्म धीरज धर्नु सकेनौँ भने, हामीले बाइबलमा धीरज धर्ने भन्ने कुरा यति बेसी लेखिएको पाउँछौँ, धीरज धर्नुपर्ने कुराहरू, तर हामी धीरज धर्नु सक्दैनौँ। धीरज धर्नु नसकेको कारणले गर्दाखेरि हाम्रो समस्या जटिल भएर जान्छ। अनि हाम्रो समस्या जटिल मात्र भएर जाँदैन, तर आज हाम्रो समस्यामा अझै भयङ्कर त्यहाँनिर कति प्रकारको त्यहाँनिर गडबड आएको कारणले गर्दा हाम्रो जीवनहरू विच्छिन्न हुन्छ, हाम्रो जीवनहरू दुःखमा डुबेर जान्छ, हाम्रो जीवनहरू समस्यामा झेलेर जीवनभरि समस्यामा झेलेर जानु सक्छ। यसै कारण क्रिस्चियन जीवन एउटा प्र्याक्टिकल जीवन, क्रिस्चियन जीवन चाहिँ एउटा आत्मिक जीवनका एउटा के हो, ठिक त्यसलाई पल्टाइकन हामीले काम गर्ने जीवन। मैले भने प्रभुलाई पायौँ, जीवन पायौँ, उद्धार पायौँ, मुक्ति पायौँ, बप्तिस्मा लियौँ, त्यस पश्चात हाम्रो क्रिस्चियन जीवन चाहिँ व्यवहारिक जीवनमा उत्रेर हिँड्ने जीवन। अब जब हामीले अब यसरी धीरज धर्न सक्यौँ भने हामीले एउटा बल प्राप्त गर्यौँ। हामीले क्षमा दिन सक्यौँ भने अर्को बल प्राप्त गर्यौँ। हामीले प्रेम गर्न सक्यौँ भने हामीले अर्को बल प्राप्त गर्न सक्यौँ। त आज हाम्रो जीवनमा परिवर्तन आउँदै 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 जाने कुरा। अनि परिवर्तन चाहिँ कसरी आउँछ त? एउटा पद पढ्नु त अब यशैया 40मा आउनुहोस्। 40को पढिदिनुहोस् त, 31।
तर परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चीलहरू झैँ पखेटाले उभो उभो चढ्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लल्याकलुलुक हुने छैनन्।
यहाँनिर चिललाई हामी एउटा नमुना लिन सक्छौँ। अनि यो चिलमा चाहिँ के छ, एउटा विशेष विशेष क्षमताहरू छ यो चिलमा चाहिँ। अनि जसले यो चिलमा विशेष विशेष क्षमता भएको कारणले गर्दाखेरि उसले चाहिँ नयाँ बल प्राप्त गर्दै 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 जान्छ भन्छ। र आज क्रिस्चियन जीवन एउटा व्यवहारिक जीवन भएको खण्डमा दिन प्रतिदिनको जीवनमा हामीले नयाँ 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 बल प्राप्त गर्दै जानुपर्ने, नवीनीकरण गर्नुपर्ने। अनि यो सेवकाई जो आज हामीमा माझमा यो सेवकाई भइरहेको छ, यो दुई दिने सेवा यहाँनिर राखियो। यो सेवा चाहिँ आज हाम्रो रिन्यू गर्ने जग्गा, नवीनीकरण गर्ने जग्गा। अब यो नवीनीकरण गर्ने जग्गामा हामी आइपुगेका छौँ भने त हामीले साँच्चै हामीले उद्धार र मुक्ति पाएको दिन कतिको जीवनमा 10 वर्ष भयो होला, कतिको जीवनमा 20 वर्ष भयो होला, अनि कतिको जीवनमा 30 वर्ष भयो होला। साँच्चै के आज हामीले सानो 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 कुराहरूलाई हामीले बढाउँदै बढाउँदै ठिक गर्दै गर्दै करेक्सन गर्दै गर्दै गयौँ त? या त हामीले वचन पढ्यौँ मात्रै करेक्सन गरेनौँ, वचन सुन्यौँ मात्रै आज हामीले करेक्सन गरेनौँ, वचन सुन्यौँ मात्रै हामी आज्ञाकारी भएनौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो व्यवहारिक रूपमा उतार्नुको लागि आज्ञाकारीको आवश्यकता। अब यो चिल जो चाहिँ के छ, चिलको थुप्रो थुप्रो गुणहरू छ। चिलको चाहिँ आँखा एकदमै तिखो हुन्छ भन्छ, सुनेकै कुरा हो तपाईँ सबैले। यसले टाढो टाढोबाट पनि यसले के गर्छ, शिकार देख्छ। अनि यसको भिजन चाहिँ एकदमै के हुन्छ, राम्रो हुन्छ। यसको आँखा एकदमै तीक्ष्ण हुन्छ। यसले टाढो टाढोको दूरीबाट पनि यसले देख्न सक्छ। यसै कारण आज हाम्रो पनि मनको आँखा, हाम्रो हृदयको आँखा चाहिँ के हुनुपर्छ, चकिलो हुनुपर्छ। हाम्रो आत्मिकी जीवन, आत्मिकी आँखा चाहिँ चकिलो पारेको हुनुपर्छ, जसको कारणले गर्दाखेरि हामीले सफा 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 के गर्न सक्छौँ, देख्न सक्छौँ। हरेक कुरालाई हामीले सफासँग के गर्न सक्छौँ, निहाल्न सक्छौँ। अनि चिलको अर्को गुण हुन्छ, उसले समस्यालाई चिरेर जान सक्छ। जब पृथ्वीमा यहाँनिर हुरी बतास चल्छ, हावा चल्छ, हर प्रकारका समस्या आउँछ, अनि ऊ चाहिँ उडेर गएर त्यो समस्यालाई चिर्दै चिर्दै गरेर माथि पुगेर त्यो हावाहरू चल्ने जग्गा, हुरी बतास चल्ने जग्गा अझै माथि गएर गएर ढुक्कै पाराले ऊ के गर्छ, माथि गएर बस्छ। अनि उसले सबै समस्यालाई के गर्नु सके, उसकोमा त्यो बल भएको कारणले गर्दा त्यो समस्यालाई चाहिँ उसले के गर्नु सके, समाधान गर्नु सके। त आज हाम्रो जीवनमा चाहिँ जब समस्याहरू आउँछ, परिस्थितिहरू आउँछ, दुःख आउँछ, रोग बिमार आउँछ, त्यो समस्यालाई चिरेर हामी के गर्नु सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। हामीले उपवाससहित प्रार्थना गर्न सक्दैनौँ, हामीले सारा रात प्रार्थना गर्न सक्दैनौँ। अनि त्यो प्रार्थना गर्न सक्ने क्षमता चाहिँ त्यो बल प्राप्त गरेको हुनुपर्छ। बलै छैन भने, आत्मिकी बलै प्राप्त गरेका छैनौँ भने हामीले समस्यालाई समाधान गर्नु सक्दैन, सक्दै सक्दैनौँ। अनि यो चिल, एउटा चिल आज यो अमेरिकाको एउटा प्रतीक पनि हो। युएसएले यस चिललाई मान्छ, एउटा प्रतीकको रूपमा मानिरहेको छ। अनि एउटा ज्ञानी चरो पनि हो भन्छ, यो चराहरूको राजा पनि भन्छ। यसको आफ्नो, यसलाई यसको के छ, भिन्दै यसको के छ, क्षमता छ यसको।
अनि यसले कोसिस, जहिले पनि कोसिस गर्छ अरे, हरेक कुरालाई उसले एउटा उसको एउटा यस्तो प्रतिबद्धता हुन्छ भन्छ, उसले जहिले पनि हरेक कुरा चाहिँ उसले गर्नु सक्छ। त्यसै कारण आज हामीले यो जब सेवकाई हुन्छ, यो प्र्याक्टिकल टकहरू हुन्छ, यो आत्मिक सेवकाहरू हुन्छ, हामीले सानो सानो थोत्रे कुराहरूलाई, हाम्रो कमजोर कुराहरूलाई, हाम्रो दुर्बल कुराहरूलाई चाहिँ हामीले यो सेवकाईमा जब वचन सुन्छौँ, परमेश्वरको आवाज सुन्छौँ, हामीले के गर्नुपर्छ? त्यति बेला नै हामीले फ्याँकिदिनुपर्छ। त्यति बेला नै हामीले मनमा नै प्रण गरिहाल्नुपर्छ, मैले छोडिदिन्छु भनेर, म चाहिँ अब चाहिँ यो थोत्रे कुराले मलाई धोका दियो, यो सानो सानो कुराले मलाई धोका दियो भनेर हामीले के गर्नुपर्छ? छोडिहाल्नुपर्छ। अनि या चिलको अरू अरू थुप्रै गुणहरू छ, जसले चाहिँ अब यो त 35 वर्ष पुगेपछि चाहिँ यसले के गर्छ अरे, यो बुढो पनि हुन्छ अरे, यसको यो उड्नु पनि सक्दैन अरे, यसको चुच्चोहरू पनि एकदमै उयो भइहाल्छ अरे। अब वृद्ध भएपछि के गर्छ, केही गर्नु सक्दैन। तर त्यति बेला पनि उसले हिम्मत हार्दैन अरे। अनि ऊ गएर पहाडको टाकुरामा गएर उसले त्यो चुच्चोलाई रगेटी रगेटी रगेटी, अन्त त्यहाँदेखि प्वाखहरू पनि झारेर झारेर अनि एउटा वेदनामा जान्छ अरे क्या, एउटा दुःखमा जान्छ अरे त्यो चरो। त्यति बेला उसले आफूलाई सबै कुरा गरेर झारेर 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 के गर्छ, उसले आफूलाई नवीनकरण गर्छ। उसले आफूलाई के गर्छ, अब नयाँ बनाउँछ। अब त्यो कमजोर चिजहरू, दुर्बल चिजहरू उसले के गर्छ, फ्याँकिदिन्छ। अनि फ्याँकिसके पश्चात अब फेरि पहिलाकै बलले, पहिलाकै तागतले अझै माथि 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 उड्नु सक्छ। अनि त्यो चरो कहिले पनि सुगासँग उड्दैन अरे, त्यो चरो कहिले पनि परेवासँग उड्दैन अरे, अलग सेपरेसन, अलग्गै ऊ एक्लै जिउँछ, एक्लै बाँच्छ। यति बलियो चरो छ त्यो। शिकार जब खेल्छ ठुल्ठुलो पशुहरूलाई पनि उसले जुरुक जुरुक उचालेर लानु सक्छ। यति ऊ बलियो हुन्छ, यति क्षमताशील हुन्छ। आज हामी प्रभुका जनहरू पनि, प्रभुका लोकहरू पनि सेपरेसन हुनुको लागि, अलग हुनुको लागि आज परमेश्वरले आह्वान गर्छ। जबसम्म हामी संसारका कुराबाट अलग हुँदैनौँ, अनि संसारका कतिवटा पापबाट अलग हुँदैनौँ, तबसम्म हामी सामर्थ्य हुँदैनौँ, तबसम्म हामी बलियो हुँदैनौँ। बलियो हुनुको लागि आज हरेक दुष्टताको रूपबाट अलग रह भनिकन परमेश्वरको वचनले भन्छ नि, हैन? हामी अलग रहनुपर्छ। अलग रहनुको लागि हामी त्यसै मेरो कोसिसले, मेरो बलले, मेरो बाहिरी बलले हामी सक्दैन अलग रहनु। जबसम्म परमेश्वरको बल मेरो जीवनमा आउँदैन, जबसम्म परमेश्वरको सामर्थ्य मेरो जीवनमा आउँदैन, तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। र त आज हामी कति महिना सेवा आउँछौँ, कति महिना आउँदैनौँ। घरि हामी ठोक्कर खान्छौँ, घरि हामी डिस्कस हुन्छ हाम्रो, घरि हाम्रो कुरा मिल्दैन, घरि हामी एकताै आउँदैन। त्यो किन? हामीमा सामर्थ्य, हाम्रोमा परमेश्वरको बलको कमी हुँदैछ, बलको कमी हुँदैछ। त्यो क्षमता हाम्रो जीवनमा हामीले बटुल्न सकेका छैनौँ। त्यो क्षमतालाई हामीले, त्यो बललाई हामीले बटुल्न नसकेको कारणले गर्दाखेरि, नवीनकरण गर्नु नसकेको कारणले गर्दा हामी के भइरहेका छौँ? दुर्बल दुर्बल भइरहेका छौँ। कति जग्गा कति ठाउँमा सेवा हुन्छ, बडो दुःख लाग्छ। सेवा भए पश्चात त त्यहाँ त गडबड पो हुन्छ, त्यहाँनिर त झगडा पो हुन्छ। किन? बल लागेन, त्यहाँ नवीनकरण गरेन, परमेश्वरको सेवालाई उहाँले आदर दिएन। परमेश्वरको सेवालाई आदर नदिएको कारणले गर्दाखेरि त्यहाँनिर नवीनकरणको काम भएन। यसै कारण जब जब सेवकाईहरू हुन्छ त्यहाँनिर अल्टर कल हुनुपर्छ। अल्टर कल भएन भने उसले थाहा पाउँदैन मेरोमा के छ, मैले कुन कुरालाई चाहिँ मैले करेक्सन गर्नुपर्छ थाहै हुँदैन। अनि कुनै पनि सेवाहरूमा, यो विशेष युथ सेवाहरूमा चाहिँ अल्टर कल प्रत्येक प्रत्येक सेवामा हुनुपर्छ।
लाइटमा देखाइदियो।
अनि एउटा मौका पाउँछ, मौका दिनुहुन्छ प्रभुले। त्यति बेला आफ्ना कमजोरतालाई, आफ्नो दुर्बलतालाई के गर्नुपर्छ? मानिलिनुपर्छ। र आज यो चरो, आज यो पंक्षी, आज एउटा राजा, उसले एउटा राजा जस्तो भएर उसले के गर्छ? जीवनयापन गर्छ। माथि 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 उड्नु सक्छ। उसले सधैँ आज के छ, उसको भिजन एउटा क्लियर पाराले बसिरहेको हुन्छ। अनि अरूसँग अलग्गै भएर, सेपरेसन भएर बस्नु सकिरहेको हुन्छ। उनी अझै यहाँनिर जब कमजोर चिज फ्याँक्छ उनी आत्मामा अझै हामी बलियो हुँदै जान्छौँ। यहाँनिर आउनुहोस् त मीका 3:8।
तर म चाहिँ साँच्चै याकूबलाई उसको 3:8। तर म चाहिँ साँच्चै याकूबलाई उसको अपराध र इजरायललाई उसको पाप बताउनलाई परमप्रभुको आत्माद्वारा न्याय र शक्तिको आत्माद्वारा बलले भरपुर छु।
न्याय र शक्तिको आत्माद्वारा बलले भरपुर छु। यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तर म चाहिँ साँच्ची नै याकुबलाई उसको अपराध र इजरायलको उसको पापका घोषणा गर्नेछु। घोषणा गर्ने जग्गा यहाँनिर पापलाई देखाउने जग्गा, कमजोरतालाई देखाउने जग्गा, हाम्रो हरेक दुर्बलतालाई हेर्ने जग्गा प्रभुले यो सेवाकाई हामीले के गरिदिनु भयो? प्रबन्ध गरिदिनु भयो। हुन त यो विदेशमा साँच्चै म अस्ति पनि भनिरहेको थिएँ यो रूममा, म गर्व गर्छु तपाईँहरू जो एउटा फाल्टै देशमा आइकन, आफ्नो देश छोडिकन आइकन अनि यहाँनिर कठोर परिश्रम छ तपाईँहरूको, तपाईँहरूले समयको एकदमै बहुमूल्यतालाई बुझिकन तपाईँहरूले काम गर्नुपर्छ। तर यस्तो समस्यामा, यत्रो तपाईँहरूको यो समयको पाबन्दीमा पनि तपाईँहरूले सेवा गरिरहनु भएको छ। समय निकालेर, राति निकालेर हुन्छ कि दिउँसो निकालेर हुन्छ कि बिहान निकालेर हुन्छ कि, अनि यो लडतरो कुरा होइन भन्छु म चाहिँ। तपाईँहरूले जो सेवा गरिरहनु भएको छ नि, यति दुःखमा भएर पनि तपाईँले परमेश्वरको सेवाको लालायत बनेको देख्दा म साँच्चै अचम्भित हुन्छु। आज हामीलाई कालिम्पोङ, दार्जिलिङ, नेपालतिर खुल्ला खुलाम छ, समय हाम्रो प्रशस्त छ, जति बेला पनि हामी सेवा गर्न सक्छौँ। तर यहाँ तपाईँहरूले सक्नुहुन्न, छुट्टी पाउँदैन। छुट्टीलाई मिलाएर आज छुट्टीको दिन थियो, तपाईँहरू एकत्रित हुने, कति तपाईँ लालायत हुनुहुन्छ प्रभुको सेवकाका लागि। त आज यो मात्र भएर भएन रहेछ अब। तर यो जब तपाईँ लालायत हुनुहुन्छ, तपाईँ प्रभुको सेवा गर्नु चाहनुहुन्छ, तर अब हाम्रो चाहिँ व्यवहारिक रूपमा परिणत चाहिँ गर्नु पर्यो। जब व्यवहारिक रूपमा परिणत गर्दै जान्छ नि, हामीले परमेश्वरको सामर्थ्यलाई देख्नु पर्यो, परमेश्वरको सामर्थ्यलाई हामीले थाहा पाउनु पर्यो नि। अनि परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको कामलाई नै हामीले जीवनमा, व्यक्तिगत जीवनमा अनुभव गरेको छैनौँ भने हामीले धेरै समय हामी डामाडोल अवस्थामा बस्न सक्छौँ। हामी धेरै समय फेरि दर्शन पनि हराएर बस्न सक्छौँ। मैले भने नि होइन, एउटा आउने जाने सेवा जानुपर्छ है, अब हामी प्रभुको लोक भए त्यतिमा मात्र हामी सन्तुष्ट भएर बसिरहेका हुन्छ। तर प्रभुले चाहिँ माथि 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 उड्दै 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 गएको चाहनुहुन्छ। त म एउटा सानो अझ मेरो व्यवहारिक जीवनबाट एउटा सानो अझ अर्को नमुना दिनु पर्यो। जब मेरो सानो छोरा जन्मिँदै थियो, अनि त्यो सानो छोरा जन्मिँदाखेरि के भयो भन्दाखेरि, जुन चाहिँ मेरो डक्टरले हेरिरहेको थियो मेरो मिसेसलाई, त्यो डक्टर चाहिँ छुट्टीमा गइहाल्यो। अनि 8 महिना, 7 महिना पुग्दा नपुग्दा उसलाई एकदमै हाई ब्लड प्रेसर भयो। अनि एकदम हाई ब्लड प्रेसर भइसके पश्चात अनि ऊ साह्रो हुँदैछ गयो, साह्रो हुँदै गयो, प्री एक्लेम्सिया, एक्लेम्सिया के के भन्छ अब यो बिमारलाई। अनि कि चाहिँ नानी मर्छ कि चाहिँ आमा मर्छ नि बिमारमा। अनि मैले प्रार्थना गरिरहेको छु, प्रभुसँग माग गरिरहेको छु, यो नानी चाहिँ राम्रै हुनुपर्छ, राम्रै जन्मिनुपर्छ भनेर। अनि केही दिन बादमा त्यो मेरो मिसेसलाई हेर्ने डक्टर आइपुगेछ छुट्टी सकेर। अनि डक्टरलाई देखाएँ, डक्टरलाई जचाएपछि इमिडिएट हस्पिटल तिमीले एडमिट गर, अहिलेसम्म तिमीले के हेरेर बसिबस्यौ, एकदमै पेसेन्ट त राम्रो छैन अवस्था भनेर भने। अनि त्यति बेला मैले जोइन गराएँ हस्पिटल। जोइन गराए पश्चात अब एक एक घन्टामा चाहिँ के गर्नुपर्ने, प्रेसर चेक गर्नुपर्ने। अनि मैले भने नर्मल डेलिभरी गर्नुपर्छ भने डक्टरलाई क्या। अनि उसले भन्यो, म चाहिँ अब भेटनेरीमा काम गरेको कारणले गर्दा तिमीले भेटनेरीमा काम गरेको जस्तो सोध्छौ र मान्छेको जीवनसँग खेल्छौ भने मलाई डक्टरले क्या। अन्त होइन डक्टर, नर्मलै हुनुपर्छ नानी चाहिँ भन्दैछु म। फेरि अब समय एज पनि पुगेको छैन त्यो नानीको, होइन 9 महिना पुरा पुग्नु पऱ्यो होइन, त्यो नानी त अब पेटमा नानी सानै छ, अब त्यो के गर्ने त? मैले भने डक्टरलाई, दुईजना डक्टरलाई भने हामी वेट गरौँ, अनि उहाँले पनि मेरो कुरा मान्नुभयो, वेट गऱ्यौँ। अनि तर वेट चाहिँ गऱ्यौँ, आमा साह्रो हुँदै गयो, साह्रो हुँदै गयो, साह्रो हुँदै गयो। 2 दिन भएपछि 2 दिनको बेलुकापल्ट चाहिँ के भयो भने माइल्ड हार्ट एट्याक भयो। अब अनि माइल्ड हार्ट एट्याक भएपछि त डक्टरहरू आयो, उनीहरू एकदम निराश भयो। अब तिमीले के गरेको यो, तिमीले पर्खिन लगाइबस्यौ, पर्खिन लगाइबस्यौ भन्नुभयो। होइन, मैले त यसै कुरा गरेँ, मैले वेट गरिरहेको छु, म चाहिँ अब के गरिरहेको छु, प्रार्थना गरि नै रहेको छु भने। होइन, अब अपरेसन थिएटरमा लगिहाल्नुपर्छ, अब त लास्ट अवस्थामा छ भनेर भन्दाखेरि त्यति बेला प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर निर्णय गरेँ, हुन्छ तपाईँले अब अपरेसन गर्न लानुहोस् भने मैले। त्यसको बादमा जब अपरेसन थिएटरभित्र उसलाई यता बाहिरै टेबलमा नै तयारी बनायो, अनि बाहिरै नै उसलाई लट्याउने इन्जेक्सन पनि लगाइदिइहाल्यो, अनि लुगाफाटा बाहिर लगाएर अपरेसन थिएटरभित्र हाल्यो। अनि म हस्पिटलमै हामी प्रार्थना गर्न थाल्यौँ। अनि प्रार्थना गरिसके पश्चात चाहिँ एकछिन मलाई प्रेम प्रेम भन्दै बोलायो डक्टरले। अनि म गएँ, तिम्रो मिसेस जाति भयो, नर्मल डेलिभरी भयो, तर हामीले गरेको होइन, तिम्रो ईश्वरले गरेको भनेर भन्नुभयो। अनि त्यति बेला परमेश्वर चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ अनि हाम्रो विश्वासमा परमेश्वरले कति सामर्थ्यको काम गर्नुहुन्छ भन्ने कुरा त्यति बेला मेरो जीवनमा पुरा भयो। अनि साँच्चै नै आज त्यो एउटा नहुने केस परमेश्वरले त्यो नानी 8 महिना पुगेको बेलामा चाहिँ नानीको जन्म भयो। अनि नानीको 8 महिना भएपछि जन्म भयो। अनि त्यो नानी राम्रै हुर्किए, बढे, अहिले ठुलो भएको छ। अब अहिले अब कति 22-23 वर्ष पुग्यो त्यो। अब परमेश्वरले आफ्नो सामर्थ्यलाई जसले विश्वास गर्छ, जसले प्रार्थना गर्छ, व्यवहारिक जीवनमा उत्रनु भनेको चाहिँ त्यो एउटा एक्सर्साइज मैले के गर्नु सकेँ। एउटा डक्टरसँग, अब डक्टरले नभन्नु भन्छ नि डक्टरले, तिमी डक्टर हो कि म डक्टर हो, होइन? तर मैले चाहिँ परमेश्वरको विश्वासमा अनि एउटा यस्तो चुनौती आयो अब मेरो ससुरालीबाट, अब ज्वाइँ त्यो तपाईँले यो के गरेको, अब के चाहिँ सिलगढी लानु, अब अवस्था त एकदम राम्रो भएन त यो त, तपाईँले यो प्रकारले काम गर्दा त राम्रो, अलिक मन दुखायो, मैले अब मिसेसको राम्रोसँग ट्रिटमेन्ट नगरेको जस्तो भयो नि। तर मेरो चाहिँ विश्वास परमेश्वरमा, प्रभुमा विश्वास अनि भएको कारणले गर्दा परमेश्वरको सामर्थ्यलाई मैले देखेँ, देख्नु सकेँ। त्यो चाहिँ एउटा व्यवहारिक कुरा। जब म कोरोनाले एकदमै साह्रो भयो, कोरोना जब रोग लाग्यो, रोग लाग्दाखेरि अनि पहिलो एउटा विश्वासी हाम्रो चर्चमा कोरोना लागेरै मऱ्यो। अनि कोही पनि दफन गर्नुको लागि जानु आँट गर्नु भएन, अनि कोहीले पनि जानै मान्दैन। अनि मैले भने चर्चमा म जान्छु। अनि मैले त्यति बेला चाहिँ के भने मैले मनमा नै भने, अरे दुःखमा दुखी, सुखमा सुखी, हामीले के गरेको छ, हात राखेर प्रार्थना गरेको छ नि। अनि जिम्मेवारीले मात्र हात राखेको होइन, सम्पूर्ण मण्डलीले हात राखेर प्रार्थना गरेको हुन्छ। अब जब परिस्थिति आउँछ, जब दुःख आउँछ, त्यति बेला चाहिँ हामी टाढो टाढो हुने। अब त्यो मेरो प्रिय आज अब बितेर त गइगयो, कोही पनि आउनु सक्दैन, हामी गयौँ। वास्तवमा मलाई पनि लागिसकेको रहेछ। अनि जब त्यो दिदीलाई हामीले माटोमा मुनि राख्यौँ, अनि माटोमा राखिसके पश्चात म पनि निकै साह्रो साह्रो हुँदै गइरहेको रहेछु। त्यति बेलासम्म मैले अनुभव चाहिँ गरेको छुइनँ। तर जब उसलाई राखिसके अनि वचन दिनु पर्यो भनेको त वचन एक पद मात्रै पढेँ मैले। एक पद पढेपछि मैले पनि सकिनँ वचन, त्यहाँदेखि वचन दिनु सकेन। त्यहाँदेखि अरूलाई भाइहरूलाई प्रार्थना गर्नु भनिकन भने। त्यहाँदेखि एकछिन उकालो आएको त अब म हिँड्नै सकिनँ। त्यहाँदेखि त्यति बेला मैले बाइक लिएर गएको थिएँ। बाइक लिएर अब घर फर्केँ। घर फर्केपछि बाइक पनि लडिगयो, म पनि लडिगएँ। त्यहाँदेखि त्यो बाइकलाई पनि मैले उठाउन सकिनँ। अनि त्यो धेरै रात परेको थियो, त्यो समय रातिको समय थियो। अनि रातिको समय हुँदाखेरि अब कसैलाई पनि सहायता पाइनँ र पनि कोही एकजना व्यक्ति आइपुगेको कारणले गर्दा उसको सहायता लिकन मैले के गरेँ, त्यो बाइकलाई थन्काएँ। अनि अब म कन्फर्म जस्तै भएँ, मलाई पक्कै यो कोरोना लागेको हो, अब म घर जाउँ कि नजाउँ। अब घर गए पश्चात अरूलाई पनि सर्ने भयो, अरूलाई पनि लाग्ने भयो। त्यहाँदेखि मैले प्रार्थना गरेँ।
अनि मैले अस्ति भने वचन चाहिँ एकदम बेसी भुलिन्छु म। अनि तँ एकदमै साह्रो हुन्छस्, तर साह्रो हुन्छस् तर तँ बाँच्छस् भनेर मैले वचन पाएँ। त्यहाँदेखि म बाटोमै बसेर छोरालाई फोन गरेँ, तँ आइज, हामी सिलगढी जानुपर्छ भने। अब बिचरा अब छोरालाई पनि अब सर्ने डर, तर छोरालाई चाहिँ मैले अगाडि, उसले चाहिँ गाडी चलाउने, म चाहिँ अलिक पछाडिपट्टि गाडीको पछाडि बसेँ। अनि त्यसले लिएर गयो मलाई सिलगढी। अनि त्यसले सिलगढी लगेर गइसके पश्चात डक्टरको सामने चाहिँ म सिरियस चाहिँ हुनु खोजिनँ। मैले चाहिँ के सोचेर गएको भने, म प्रभुले मलाई वचन दिइसकेको छ, म ठिक हुन्छु, तर अलिकति परिस्थितिमा चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो अनुभव गरिसकेको थिएँ। अनि त्यति बेला त्यो के अरे अक्सिजन लाउनु थालेँ। म चाहिँ अक्सिजन लगाएर चाहिँ ठिक भइहाल्छु, जाति हुन्छु भनेर चाहिँ त्यो सोचेर म गएको सिलगढी। त्यहाँदेखि राति मलाई त्यो दुईवटा सिलिन्डर लाउनु पर्यो अक्सिजन। अनि राति दुईवटा सिलिन्डर लाउँदा तुरिएछ फेरि। तुरिएपछि मलाई निकै साह्रो पर्यो। साह्रो परे पश्चात तर पनि कसो कसो गरेर बिहान भयो। बिहान भएपछि डक्टर आइपुग्यो। त्यति बेला मलाई आइसियुमा हालेको थिएन। डक्टर आउँदा चाहिँ अझै जबरजस्ती चौँको हुने खोजेँ म, किनभने मलाई अब पक्का पनि मान्छेले आइसियुमा हाल्छ भनेर। अन्त मैले एक्टिङ गरेँ, एक्टिङ जस्तो गरेँ, म एकदम राम्रो छु भनेर। उसले त्यसखेरि सिधै भन्यो उसले, तिमीले बेसी एक्टिङ नगर, तिमी सिरियस छौ भन्यो मलाई क्या। अन्त त्यहाँदेखि तिमी आइसियुमा पस्नै पर्छ भन्यो मलाई त। त्यहाँदेखि त मलाई अब लग्यो आइसियुमा, फेरि देख्नु सुन्नु केही छैन। अब त्यहाँनिर गइसके पश्चात अनि हामी इमानुएल थियो, इमानुएल पनि विश्वासको योद्धा हो त्यो चाहिँ। अनि त्यो चाहिँ एउटा यस्तो खालको विश्वासको योद्धा हो त्यो। अनि त्यो र म सँगै भएको बिमारी चाहिँ। अनि टेन्डुप अङ्कल पनि कालिम्पोङको सँगै भएको। अनि टेन्डुप अङ्कल पनि सिलगढी गयो, अब इमानुएल पनि सिलगढी गयो। म त इमानुएलले चाहिँ घरमै हुँदा भनेको थियो, ए तँ चाहिँ बाँच्छस् भनेर भने त्यसले फेरि मलाई, तँ केही पनि हुँदैनस् भनेर मलाई भने। अनि पछिबाट चाहिँ त्यो पनि सिलगढी गयो, म पनि सिलगढी गयो। भोलिपल्ट बिहानै चाहिँ इमानुएलको चाहिँ खबर आयो, अब इमानुएल यो पृथ्वीमा छैनन् भनेर। अनि त्यति बेला म निकै दुखी भएँ। अनि सँगसँगै हामी हुर्केको पढेको आत्मिक जीवनको यात्रा सँगसँगै थियो। त परमेश्वरले त्यति बेला पनि मलाई त्यो नर्सिङ होममा यस्तो सामर्थ प्रकट गर्नुभयो। अनि मलाई त्यति बेला म त्यो डक्टर फेरि यति राम्रो, अरू पेसेन्टहरूलाई चाहिँ उहाँहरूले के गर्दैन थियो, छुँदैन थियो नि त। टेन्डुप दाजु जहाँ बसेको थियो त्यहाँनिर त 15 दिन बस्दा पनि उसलाई के गरेन, डक्टरले छुएन, नर्सहरूले पनि छुएन। तर म जहाँ बसेँ, म जुन जग्गामा बसेँ, नर्सहरू त मेरो रातभरि मेरो छेउमै बसे। उहाँहरूले टाइम टु टाइम मेरो एकदम मेरो उहाँले हेरचाह गरिबसे, अक्सिजनलाई राम्रो प्रकारले उनीहरूले लगाइदिइबसे। अनि त्यो प्रकारले जब परमेश्वरले वचन दिन्छ त्यति बेला पनि मैले उहाँको सामर्थ्यलाई मैले देखेँ, उहाँको बललाई देखेँ। त आज भन्नु चाहेको कुरा चाहिँ हामीले परमेश्वरको बललाई प्राप्त गर्नुपर्छ, परमेश्वरको सामर्थ्यलाई हामीले के गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। जब परमेश्वरको सामर्थ्यलाई हामी प्राप्त गर्दै जान्छौँ तब चाहिँ एउटा हामी रियल क्रिस्चियन हुँदै जान्छौँ, रियल आत्मिकी मान्छे हुँदै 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 हामी के गर्छौँ, जानेवाला छौँ। नत्र त आज हामी एउटा नामको क्रिस्चियन। यसै कारण प्र्याक्टिकल कुरा चाहिँ यति इम्पोर्टेन्ट कुरा हो, व्यवहारिक रूपमा हामी चाहिँ के गर्नुपर्छ, उत्रनुपर्छ। त परमेश्वरले तपाईँ र मलाई एउटा रिन्यू गर्नुको लागि यो सेवकाईले व्यवहारिक रूपमा उत्रनको लागि के गरेका हुन्, परमेश्वरले सहायता गरेका हुन्। त आज यो आत्मिक जीवनको क्षेत्रमा कसरी अघि बढ्नुपर्छ भन्दा मैले प्रभुलाई पाएँ 1976मा ग्रहण गरेँ। अनि 77मा 1977 सालमा चाहिँ मैले बप्तिस्मा लिएको हो। त्यस पश्चात मैले मेरो जीवनमा प्रभुका महान महान दासहरूले गरेको सेवकाई जो देखेँ, जो उहाँहरूको अनुभवलाई मैले बटुले, अनि त्यही अनुभवलाई देखेको कारणले, त्यो सेवालाई देखेको कारणले गर्दा आज जो छु म, आज यहाँसम्म म बाँचेको छु। अनि मैले सिक्ने मौका पाएँ, अनि आज पनि म सिकि नै रहेको छु। यो आत्मिक जीवन चाहिँ कहिले पनि टुङ्गिँदैन। प्र्याक्टिकल कुरामा यहाँ शरण भाइले पनि हेरेको छ, अघि भिक्टर बडाको कुरा गरिरहेको थियो, अनि उहाँलाई मैले मेरो जीवनमा देखेँ। उहाँ यस्तो एउटा व्यवहारिक मान्छे, यस्तो व्यवहारिक मान्छे, हाफ प्यान्ट र एउटा सर्ट मात्र लगाएर प्रचारमा जाने मान्छे, एउटा निडर, एउटा यस्तो साहसी मान्छे, यति साहसी मान्छे, उहाँको चाहिँ त्यो आत्मामा सामर्थ पाएको कारणले गर्दा, आत्मामा बलियो भएको कारणले गर्दाखेरि उनीहरू नडराउने। एकचोटि नेपालको माइखोलामा प्रचार प्रसार भइरहेको थियो। अनि म चाहिँ एउटा मान्छेसँग बातचित गर्दै थिएँ, तर त्यो उहाँ चाहिँ भरे पेन्टिकस्टलको रहेछ। अनि त्यो बातचित गर्दा गर्दै बडा त मेरो छेउमा आएर सुने, एकछिन कुरा सुने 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 सुने, यो मुर्दा क्रिस्चियनहरूसँग तिमी किन बात मारेको भनेर भन्नुभयो उहाँले। अब यति सामर्थ्यको साथमा भन्नुभयो। अनि त्यो मान्छेले उहाँ त भनेर गइगयो, मलाई त निकै अठाउनु चाहिँ त्यो मान्छेले हो। अनि कुनै पनि प्रकारले उहाँलाई सम्झाइ बुझाइकन उहाँ जानुभयो। मैले देखेको चाहिँ एउटा सामर्थ्य कस्तो हुँदो रहेछ भन्दाखेरि, एउटा लामा आएको थियो एउटा कटेज मिटिङमा। अनि त्यो लामालाई उहाँले भन्नु नभन्नु भयो वचनद्वारा, तेरो ड्रेस लगाएर त स्वर्ग जाँदैनस्, तेरो गेरुवा वस्त्र लगाएर स्वर्ग जाँदैनस्, तँ नर्क जान्छस् भनिकन उहाँले वचन बाँडे। मैले सम्झेँ आज जो चाहिँ यो मान्छेले वचन सकेपछि बडालाई चाहिँ आज निकै न्यु खोज्छ होला, झगडा गर्छ होला भनेको थिएँ। तर उहाँहरूको आत्माको सामर्थ्यमा, त्यो बलमा उहाँले त्यो वचन फ्याँकेको कारणले गर्दाखेरि पछि त्यो लामा जुरुक्क उठेर आएर यसो ढोकेर नमस्ते गरिगयो। त्यो चाहिँ एउटा के हो? प्रभुको सामर्थ। आज हामीले सामर्थ्यसँग सेवा गर्नु सकेन भने प्रभुको कामलाई फैलावट गर्नु सक्दैनौँ। परमेश्वरको काममा हामीले बाधा ल्याउने मात्रै हुन्छ। यदि हामी सामर्थ्य हाम्रो जीवनमा, मेरो जीवनमा सामर्थ्य आएन भने हामी एउटा नामको क्रिस्चियन मात्रै हुन्छौँ। आज हामी कमजोरता, दुर्बलता, अयोग्यतामा बाँचेका विश्वासी मात्रै हुन्छौँ। तर परमेश्वरले चाहिँ चाहनुहुन्छ रिन्यू गरेको, रिन्यू गरेको। हामीले नवीनीकरण गर्नुपर्छ यो सेवामा चाहिँ। तपाईँ र मैले जब नवीनीकरण गर्छौँ तब चाहिँ हामी परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको बललाई हामीले जीवनमा ल्याइ पश्चात बडो शक्तिशाली रूपमा हामीले के गर्न सक्छौँ? परमेश्वरको काम गर्न सक्छौँ। परमेश्वरको दर्शनलाई हामी बुझ्दै जान सक्छौँ। त्यसै कारण आज हामीले आत्मामा चाहिँ सेवा गरेको हुनुपर्छ। अघि मैले सुरुमा कुरा गर्दै थिएँ नि, होइन, त्यो दिदी बाँचिन् अनि त्यो बुढा बाँचेपछि जुन दिन त्यो उसको बुढा बाँचे, म सुरुको कुरा मैले तपाईँले बिर्सिनु भयो होला, बाँचे नि, सबभन्दा पहिला उसले के गरेको थियो भने म क्रिस्चियन चाहिँ हुन्छु, टिभी चाहिँ म राख्छु घरमा भनेर। तर जुन दिन उसले प्रभुलाई ग्रहण गरे त्यही दिन के गरे? टिभीलाई फ्याँकिदिए। त्यो चाहिँ के हो? एउटा आत्माको काम, त्यो चाहिँ एउटा सामर्थ्यको काम हो नि। अनि मैले यो खा यो नखा भन्नु पर्दैन। जसको जीवनमा परमेश्वरको सामर्थ्य छ, परमेश्वरले बास गरेको छ, उसले कुनै पनि क्वेसन गर्दैन। न त आज हामीले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन। अनि एल्सदाईकोहरूले त टिभी पो हेर्दैन, एल्सदाईकोहरूले त यो खाँदैन, एल्सदाईकोहरूले त यो लाउँदैन। त्यो चाहिँ एउटा बाहिरी कुरा हो। जब हामी आत्मामा हुन्छौँ, आत्माले चाहिँ हामीलाई गाइड गरेको हुनुपर्छ, आत्माले हामीलाई सिकाएको हुनुपर्छ। त्यति बेला हामीलाई जब आत्माले सिकाउँदै जान्छ यो गर्नु, त्यो नगर्नु, त्यहाँ जानु, त्यहाँ नजानु, त्यो चाहिँ परमेश्वरको आत्माले तपाईँ र मलाई डोराएको हुन्छ। अनि हामीले यस्ता यस्ता महान दासलाई देख्यौँ जो चाहिँ कसरी बलियो हुन्छ भन्ने कुरा। जब कालिम्पोङमा पवित्र महासभा हुन्थ्यो, ब्रदर भक्त सिंह कालिम्पोङमा आउनुहुन्थ्यो, 3 दिन अगाडि आउनुहुन्थ्यो। त्यो चाहिँ हामीले आँखाले देखेको कुराहरू। 3 दिन रुमबाट बाहिर निस्किनु हुँदैन थियो उहाँ। तिनै दिन दिनरात उहाँ के गर्नुहुन्थ्यो? प्रार्थनामा बस्नुहुन्थ्यो। अनि जब पवित्र महासभा सुरु हुन्थ्यो, जब उहाँ हलभित्र पस्नुहुन्थ्यो, पिन ड्रप साइलेन्स। न त नानी रुन्छ, न त नानीले हल्ला गर्छ। उहाँको सामर्थ, परमेश्वरको उपस्थितिमा उहाँले त्यो सेवका गरेर गए। अनि यति जागृतिको समय थियो त्यति बेला, यति परमेश्वरको उपस्थिति त्यहाँनिर बस्दा मात्रै त्यहाँनिर रोगी बिमारीहरू पनि जाति हुन्थे। अनि उहाँले, मैले बात गरेकै देखिनँ उहाँलाई कहिले पनि। पवित्र महासभाको समयमा चिया खाने समयमा 1 घन्टा चाहिँ उसले विश्वासीहरूको लागि दिन्थ्यो। अनि विश्वासीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो? खालि प्रार्थना गरिदिनुहुन्थ्यो। सट्टै भित्र पसाउँथ्यो, प्रार्थना। त्यति बेला ड्युटी चाहिँ हाम्रो सम्म दाजुले गर्नुहुन्थ्यो, भाइ तपाईँ पस्नुहोस्, भाइ तपाईँ पस्नुहोस्। र प्र्याक्टिकल जीवन। अनि उहाँले जो सेवा गर्थे आफै एटाची बोकेर सिलगढीबाट कालिम्पोङ आउँथे। उसलाई गाडी पनि चाहिँदैन थियो, रिजर्भ गाडी पनि चाहिँदैन थियो। र व्यवहारिक जीवन, यस्तो व्यवहारिक जीवन उहाँले के गरेर गए उहाँले। अनि त्यो जो सेवका आज हामीले देख्ने मौका पायौँ, जो सेवका गरेको हामीले देख्यौँ, अनि साँच्चै नै हामी उहाँको सेवकाले गर्दा, मैले पहिला कोरिन्थी 11:11, मैले जसरी पाउलले भन्छ, मैले जसरी ख्रीष्टको अनुकरण गरेँ त्यसरी नै तिमीहरूले पनि मेरो अनुकरण गर। आज मण्डलीको लिडरहरूलाई अनुकरण गर्ने, अनुकरण गराउने आज त्यो लिडरहरूको हातमा हुनुपर्छ। सेवा गर्नेहरूको मेरो हातमा हुनु पर्यो, यहाँहरूको हातमा हुनु पर्यो। के आज हामीहरूले लिडरहरूको हामीले अनुसरण गर्न सक्दैछौँ? त्यति बेलाको समयमा, त्यति बेलाका दिनका हाम्रा बाबुहरूले, दाजुहरूले, बडाहरूले गरेका सेवकालाई हामी अनुकरण गर्न सक्छौँ। उनीहरू नमुना भएर बितेर गए। त्यसै कारण बाइबलमा त्यसै लेखेको छैन अगुवाहरूको सम्झना गर भनेर। आज हामीले अगुवाहरूको सम्झना गर्न सक्नुपर्छ, जसले हाम्रो निम्ति मेहनत गरिदिए, जसले हाम्रो निम्ति सेवा गरेर गए, जसले हाम्रो निम्ति प्रचार प्रसार गरेर गए, जसले आज उनीहरूले आत्माको अगुवाईमा उहाँले सेवा गरेर। फुडङबाट जो हुनुहुन्थ्यो, उहाँ एल्डर हुनुहुन्थ्यो, रेमनको बाजे, रेमनलाई तपाईँले देख्नुभयो लास्ट इयर। उसको उहाँकोमा एउटा यस्तो सामर्थ्य, तिमी यो डक्टरमा जानु भन्ने ठिक छ, त्यो डक्टरमा जाऊ, बिमार भयो उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो, तिमी जानु पर्दैन, घरमै जाति हुनुहुन्थ्यो। कति सामर्थ्य! आज हाम्रोमा सामर्थ्य छ? आज हामी साँच्चै व्यवहारिक रूपमा उत्रिएका छौँ कि छैनौँ? आज तपाईँ र मैले एउटा निर्णय गरौँ। प्रभु, म प्रभुलाई त पाएँ मैले, म क्रिस्चियन त भएँ, तर म क्रिस्चियन मात्र भएँ, तर म व्यवहारिक रूपमा उत्रेको छुइनँ रहेछु। परमेश्वरले तपाईँ र मलाई सहायता गरेका हुन्। जब हामी व्यवहारिक रूपमा आउँदै जान्छौँ अनि हामी बल प्राप्त गर्दै जान्छौँ, बल प्राप्त गर्दै जान्छौँ, तब चाहिँ आज हामी एउटा योग्यको क्रिस्चियन भइकन, एउटा सामर्थ्य क्रिस्चियन भइकन, सामर्थ्य प्रभुको लोक भइकन हामीले यस पृथ्वीबाट एक दिन त्यो अनन्तलाई के गर्नेवाला छौँ, हामी अँगाल्नेवाला छौँ। त परमेश्वरले यो प्र्याक्टिकल टकमा आशिष दिएका हुन्।